नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा चुमान घरती मगर परमेश्वरको एकजना दासले परमेश्वरको जीवित वचन बोल्दै हुनुहुन्छ। चुमान सर, जय मसीह।
जय मसीह, जय मसीह सबैजना प्रियजनहरूलाई मैले आज उत्साहको लागि परमेश्वरले सहायता गर्न सकेका हुन् भनेर म बोल्न लागेको छु। किनभने परमेश्वर यति जीवित हुनुहुन्छ यहोशूको लागि। यहोशूलाई कति समयमा मोसाले राज्य गरेका थिए, ती मोसाले राज्य गरेको समयमा साँच्चीकै यहोशूको पालामा यो काम गरेका थिए। किनभने हामी परमेश्वरमाथि विश्वास गरेका छौँ, हामी अगाडि बढेका छौँ र परमेश्वरले तपाईँहरू निराश नहुनुहोस्, निराश कहिले पनि हुनु हुँदैन। म गर्न सक्छु भन्नुहोस्। त्यो असम्भवको कुरा पनि के गर्न सक्छ, सम्भव हुन सक्छ। तर परमेश्वरले के भन्नुहुन्छ, दुर्बल नहौ, तिमी बलियो हौ र तिमीहरूलाई मैले चुनेको छु। उहाँले तपाईँहरूलाई चुन्नुभएको छ। र परमेश्वरले पनि यो यहोशूको पुस्तकमा साँच्चीकै 40 दिन लाग्ने ठाउँमा पनि 40 वर्ष लागेको छ हो। र त्यसकारण यर्दन नदीहरू पनि छन् र त्यहाँ यहुदीहरू पनि त्यहाँ थिए र त्यसकारणले मान्छेहरू धेरै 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 गनगन गरिरहन्थे। साँच्चीकै हामी हागैको पुस्तकमा हेर्छौँ, त्यसमा तिमीहरू आऊ, तिमीहरूलाई म भर्ना गरिदिन्छु। किनभने त्यहाँ सलहहरूले त्यहाँ धेरै चिजहरू अब खेतीपातीको मकैहरू चाहिने अब गहुँहरू के छ त्यो खाइदिन्थे, थेत्ना हुन्थ्यो। त्यो थेत्नाले पनि पछि धेरै राम्रो राम्रो फल दिएको छ। तर आऊ म तिमीहरूलाई भर्ना गरिदिन्छु भनेको छ। र यसै गरिकन तपाईँहरूलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ, जान्नुहुन्छ। किनभने हौसला तपाईँलाई धेरै दिनुभएको छ र तपाईँहरूलाई परमेश्वरले के गर्नुभएको पनि छ, चुन्नु पनि भएको छ। हे शान्तिएलका छोरा, हे जेरुबाबेल, म तिमीलाई चुनेको छु, म तिमीलाई छानेको छु, म तिमीलाई औँठीको छाप जस्तै तुल्याउने छु। ओहो, कति राम्रो परमेश्वर। तपाईँले हेर्नुहुन्छ योएलको पुस्तकमा, हागैको पुस्तकमा 2 अध्यायको 24 पदमा लेखिएको छ। हे प्रिय भाइ बहिनी, प्रियजनहरू हो, तपाईँले राम्रोसँग पढ्नुहोस्, राम्रोसँग अगाडि बढ्नुहोस्, राम्रोसँग चोइस गर्नुहोस्। किनभने 10 कन्याको दृष्टान्त पनि छ। ती 10 कन्याको दृष्टान्तमा 5 कन्याले कति राम्रो काम गरेका थिए र 5 कन्याले नराम्रो काम गरेका थिए, तापनि तिनीहरूले पनि राम्रो काम गर्न सकेका हुन् भनेर त्यो ठाउँ देखाएको छ। किनभने कुष्ठरोग लागेको व्यक्तिलाई पनि सुन्नुहोस् है, हाम्रो परमेश्वर प्रभु येशू मसीहले चाहिँ नि के गर्नुभएको छ, चङ्गाइ गराइदिनु भएको छ। सबैजना धेरैजना चाहिँ नि अब ती तलाउमा नुहाएर जान्थे, ऊ जान सक्दैन थियो, उसको मनले नुहाउँथ्यो, तर कुनै बेला छल्केर आउँछ कि पानी, छल्केर आउँछ कि पानी, पानीको पर्खाइमा थियो। आखिरीमा कसको पर्खाइमा रहेछ? प्रभु येशू मसीहको पर्खाइमा रहेछ। र पनि प्रभु येशू मसीह आउनुभयो त्यो बेला। त्यो बेला आइसकेपछि तिमीहरूको विश्वास ठुलो छ, तिम्रो विश्वास ठुलो छ भाइ, उठेर जाऊ, तिम्रो भारी बोकेर जाऊ, तिम्रो ओछ्यान बिस्तार लगेर जाऊ भन्नुभयो पनि भएको छ। हामीले हेर्दछौँ हो, हामीले यहोशूको पुस्तकमा हामी तपाईँलाई उत्साह दिनको कारणले यो हो, तपाईँ निराश नहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर परमेश्वरको वचन हेर्नुहोस्। हो, तिमीहरूको सामु के दिनेछु, तिमीहरूका योजना पुरा गरिदिनेछु भन्ने कुरा तपाईँलाई थाहा छैन। भजन सङ्ग्रह 4:5 भन्दछ। अनि तपाईँको हित उपदेश 16:5 भन्दछ, तिमीहरूका 3 भन्दछ, तिमीहरूका भकलहरू म पुरा गरिदिनेछु, योजना तिमीहरू पुरा हुनेछ भन्नुभएको छ। यसकारण हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। प्रेमलाई चाहिँ हामी अगाडि बढ्यौँ भने सबै कुरा सम्भव हुन्छ, असम्भवको कुरा पनि सम्भव हुने योजनाहरू देखिन्छ। किन उहाँले हिजो हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ, भोलि आउनुहुने नै हाम्रो परमेश्वर हुन्छ। किनभने हामी के गर्छौँ, कसरी हामीलाई परमेश्वरले आज चङ्गाइ गराएर चाहिँ नि आकाशतिर उडाइदिनु भएको छ। किनभने हेर्नुहोस्, अरू जस्तो जहाँ सिनो हुन्छ त्यहाँ गिद्ध घुम्छ, अवश्य पनि घुम्छ, त्यो घुमेकै हुन्छ। र किनभने त्यो त्यस्तो खाने हामी होइनौँ, हाम्रो परमेश्वरले यस्तो बनाउनु भएको छ। आफ्नो आएर आफै खोजेर खाओस्। हो, हाम्रो यहाँ जयमसी टिभी चलाउने हाम्रो दाइलाई पनि आफ्नो आएर आफ्नो खोजेर खाने बनाइदिनु भएको छ। किनभने हाम्रो यशैया 40:21 पदमा हेर्दछौँ भने त्यस कारणले त्यो चिल झैँ माथि उडाइदिनु भएको छ र पनि हामीलाई पनि उडाउनुहुन्छ। र किनभने उहाँले पनि धेरै सहायता गर्नुभएको छ। किनभने परमेश्वर जीवित हुनुहुन्छ र आजको दिन मात्र होइन, आज र भोलि पर्सि सदा सर्वदा हाम्रो साथमा एकनास रहिरहनुहुनेछ। किनभने परमेश्वरले तपाईँ र मलाई आशाका परमेश्वर हुनुहुन्छ। तिनले जवाब दिए, म राजी छु। साँच्चीकै उहाँले जवाब दिएपछि हामी राजी हुनुपर्छ, हामी खुसी हुनुपर्छ र त्यस अनुसार खुसी अनुसार हामी के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मेरो हेतु, मेरो इच्छा र मेरो योजना परमेश्वरले के गरिदिनु भएको होस्, पुरा गरिदिनु भएको होस्। र सम्पूर्ण हेर्नु जयमसी टिभी हेर्नुभएका हाम्रा दर्शकबिनहरूलाई पनि यही तरिकाले तपाईँहरूलाई पनि आशिष दिन पुगेको होस्। यो आशिष के हुन्छ, तिमीहरूलाई कहिले पनि यो कमी नभएको होस्, तिमीलाई भरिपूर्णता रहेको होस्। किनभने छेउमा, खोलाको छेउमा रोपेको चाहिँ नि बेर्ना जस्तो तपाईँहरूलाई बनाउन सकेको होस् भनिकन धन्यवाद दिन्छु। किनभने हाम्रो परमेश्वर को हुनुहुन्छ त? जीवित हुनुहुन्छ। यसै कारणले तपाईँहरू हाँस्नुहोस्, तपाईँ खुसी हुनुहोस्, तपाईँ अनि आनन्दित हुनुहोस्। किनभने परमेश्वर यहाँ हुनुहुन्छ। परमेश्वरले सम्पूर्ण देश हाम्रो हातमा दिनु भएको छ। सबै मानिसहरू हाम्रो कारण भयभीत नभएका हुन्। यहाँ भएका हुन् भनेको छ भने हामी नभएका हुन्, साँचो तरिकाले अगाडि बढ्न सकेका हुन् भनिकन, खुसी हुन सकेका हुन् भनिकन यो धन्यवाद दिन्छु। र यसै कारणले म यो कुरा सुनाउँदै, यो कुरा गर्दै अब मैले के भन्न सकूँ र म क्षुद्र व्यक्ति पनि तपाईँहरूको सामु बिदा हुन चाहन्छु। जय मसीह।